परम्परादेखि नै गुल्मीका पौदीवासीहरूले आफ्नो स्थानीय पर्व न्वागीलाई विशेष पर्वको रूपमा मनाउने गरेका छन्। किसानहरूले आफ्नो खेतबारीबाट नयाँ अन्न घरमा भित्र्याएको खुसियाली स्वरूप जडन जातको चामल, तिल, केरा, चिनी, दही आदिको सम्मिश्रण गरेर तयार पारेको न्वागीलाई तिथिमिति चुराएर र शुभ सायद विशेष तरिकाले खाने प्रचलन रहेको छ।
धान खेती भनेर धानको भात, धानबाट चाहिँ बनेका परिकारहरू सबै चाहिँ मिठा र चाहिँ राम्रा हुने भएकोले यो खेती उपयुक्त भएको हुनाले यसलाई विशेष महत्त्वमा यसलाई पर्वको रूपमा मनाउनुपर्छ। यो धान खेती चाहिँ जहीँ तहीँ हुँदैन भन्ने खालको एउटा चाहिँ ती त्यति बेलाको चाहिँ पूर्वजहरूले त्यसलाई अध्ययन गर्नुभयो र चाहिँ नि यसलाई चाहिँ नि एउटा समय विस्तार पूजा आजा विधि पुर्याउने, रोप्दा काट्दा र यसलाई चाहिँ नि खाने भनेर न्वागी भन्ने शब्द राखेर यसलाई चाहिँ सुरु गरियो।
न्वागी पर्वका अवसरमा गुल्मी र बागलुङको संगम स्थल ग्वालीचौर खारबजारमा परम्परादेखि नै न्वागी मेला सञ्चालन हुँदै आएको छ। गत मङ्सिर 1 गतेदेखि 9 गतेसम्म सञ्चालन भएको प्रथम बडीगाड महोत्सव तथा न्वागी मेलाले पर्वलाई व्यापक प्रचार प्रसार गर्दै राष्ट्रिय स्तरसम्म पुर्याउन थप बल पुग्ने आयोजकले जनाएको छ।
यो परम्परादेखि चलिआएको यो न्वागी मेलालाई एकले अर्कोलाई सपोर्ट गरेको छ। हाम्रो यो न्वागी मेला गत वर्षहरूसम्म हामीले सञ्चालन यो क्षेत्रीय रूपमा मात्र परिचित थियो, क्षेत्रीय रूपमा मात्र प्रचार प्रसार भएको थियो। यो बडीगाड महोत्सवले राष्ट्रिय रूपमा नै यो न्वागी पर्व न्वागी मेलालाई चाहिँ राष्ट्रिय रूपकरणको लागि सहयोग गर्ने अपेक्षा गरेका छ।
न्वागी पर्वको अवसरमा सञ्चालन गरिएको प्रथम बडीगाड महोत्सव तथा न्वागी मेलाले शैक्षिक तथा कृषि, व्यापार, व्यवसाय एवं सांस्कृतिक तथा खेलकुद क्षेत्रको विकास र प्रवर्धनमा थप बल पुगेको छ। न्वागीकै आफ्नो महत्व रहेको स्थानीयको भनाइ छ।
मुख्य पाटो भनेको कृषि तथा पर्यटन र सांस्कृतिक प्रवर्धन नै हो, जसको लागि सरकारले कृषि लगायतका सांस्कृतिक चाहिने परम्पराहरू, पुरातात्विक चाहिने संरचनाहरूको व्यवस्थापनको लागि राज्यले पनि यसलाई प्रमुख कार्यक्रमको रूपमा अगाडि सार्न जरुर छ र यहाँका स्थानीयहरूले पनि यसलाई लोप हुन नदिइकन हरेक वर्ष यसलाई भव्यभन्दा सभ्य तरिकाले अगाडि बढाउन जरुर देखिन्छ।
महोत्सव तथा न्वागी मेला बागलुङ पश्चिमाञ्चलमै प्रसिद्ध कमाएको न्वागी पर्वसँग सञ्चालन भएको प्रथम बडीगाड महोत्सव तथा न्वागी मेलाले यसको महत्वलाई अझ टेवा दिएको छ। धार्मिक तथा सांस्कृतिक हिसाबले समेत महत्वपूर्ण मानिने पौदेलीहरूको स्थानीय न्वागी पर्वलाई यसरी नै राष्ट्रिय स्तरसम्म परिचित गराउनु जरुरी देखिन्छ। बुद्ध टेलिभिजनका लागि गुल्मीबाट कौरव खत्रीको एक रिपोर्ट।